झुठ्ठा बकपत्र गरेमा के कस्ता सजाय हुन्छ? कुनै व्यक्ति आफू साक्षी भई नेपाल सरकार, प्रहरी कर्मचारी अथवा अन्य अधिकारीलाई विश्वास पर्ने किसिमको कुनै कुरा अथवा सबुत प्रमाण पेश गरी उजुर गरेमा त्यस्तो कुरा वा सबुत वा प्रमाण झुठ्ठा वा बनावटी भएमा त्यस्ता झुठ्ठा कुरा लेखिदिने अथवा बनावटी व्यहोराको बकपत्र गर्ने साक्षीलाई 3 महिनासम्म कैद वा 5000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ। यसै कसैले झुठ्ठा बकपत्र गरेको अवस्था छ भने झुठ्ठा बकपत्र गर्ने व्यक्तिलाई, झुठ्ठा बकपत्र गर्ने साक्षीलाई 3 महिनासम्म कैद अथवा 5000 रुपियाँसम्म जरिवाना अथवा दुवै सजाय हुन सक्छ। तर त्यसरी सजाय गर्दाखेरि जुन कसुरको लागि उसले साक्षी दिएको हो त्यो कसुरमा हुने सजायको आधाभन्दा बढी सजाय गर्न पाइँदैन। जस्तो कि कुनै मुद्दामा बकपत्र गर्दाखेरि त्यो मुद्दामा त्यो आरोपी व्यक्तिले नै 2 महिनाको सजाय पाउन सक्ने, म्याक्सिमम 2 महिना सजाय पाउने त्यहाँ प्रावधान रहेको छ भने जुन साक्षीले बकपत्र गरेको हुन्छ उस झुठ्ठा ठहरियो भने त्यो झुठ्ठा साक्षी बकपत्र गरेको आधारमा उसलाई 1 महिनाभन्दा बढी भनेको 2 महिनाको आधा, 1 महिनाभन्दा बढी कैद सजाय गर्न पाइँदैन। यसको साथै झुठ्ठा उजुर गरेमा, झुठ्ठा पोल गरेमा अथवा झुठ्ठा साक्षी बकपत्र गरेको अवस्थामा जसमाथि आरोप लगाइएको हो आरोपित व्यक्ति यदि सफाई पाएको छ भने सफाई पाएको अवस्थामा जसले झुठ्ठा आरोप लगाएको हो, झुठ्ठा साक्षी बकपत्र गरेको हो, त्यो झुठ्ठा साक्षी बकपत्र गर्ने व्यक्तिबाट मनासिब क्षतिपूर्ति पनि त्यो आरोपित व्यक्तिले पाउँछ।